फेदकटुवा किरा भन्ने छ है। यो फेदकटुवा किराको बारेमा हामीले धेरै पढि पनि सकेका छौँ, हिजो सरले पनि धेरै कुरा भनिसक्नु भएको छ है। यो चाहिँ एक प्रकारको चाहिँ के हो त भन्दाखेरिमा यसको वयस्क पुतली हुन्छ यसको, तर यसको चाहिँ के हुन्छ त भन्दा नोक्सान गराउने भनेको चाहिँ पुतलीले भन्दा पनि यसको लार्भाले चाहिँ नोक्सान गराउने हो। र यसको लार्भा चाहिँ के हुन्छ भन्दाखेरिमा मकै बालीको पनि के अरे मकै बाली भनौँ माटोमा चाहिँ बस्छ यसको लार्भा चाहिँ। यसको पुतली चाहिँ उड्छ बाहिर यसको पातहरूमा बस्ने भयो होइन, तर यसको लार्भा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ माटोमा बस्ने कारणले गर्दाखेरिमा चाहिँ यसले चाहिँ बोट बिरुवाको चाहिँ फेदहरू चाहिँ काटेर खाइदिने गर्छ र फेदहरू काट्ने कारणले गर्दाखेरिमा बोट बिरुवाहरू चाहिँ यत्तिकै मरेर जान्छ। त्यही भएर हामीले बेला बेलामा चाहिँ हामीले बोटको चाहिँ निगरानी चाहिँ गरिराख्नुपर्छ। यसले नोक्सान गर्ने बालीहरू भनेको चाहिँ तरकारी बालीहरूमा पनि गर्छ, हिजो सरले मकैमा पनि भनिसक्नु भएको छ, आलुहरूमा जस्ता बालीहरूमा चाहिँ यसले नोक्सानी गर्छ। र यसको क्षतिको लक्षण चाहिँ हामीले हेर्दाखेरिमा चाहिँ जमिनको सतहमा फेद काटिएको हुन्छ यसको, मैले अघि नै भनिसकेँ, फेदमा फेद काटेर चाहिँ यसले नोक्सानी पुर्याउँछ यसको लार्भाले। त्यसै गरी अब आलुमा चाहिँ गहिरो गरी खाएको प्वालहरू हुन्छ। अब आलु पनि के हुन्छ त भन्दा माटोभित्रै फल्ने कुरा भयो, त्यसै गरी गाजरहरू मुलाहरू पनि माटोभित्रै फल्ने कुराहरू भयो। त्यसले गर्दाखेरिमा चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरिमा यसले चाहिँ त्यस्ता माटोभित्र फल्ने जति पनि चिजहरू छ, खाद्य तत्त्व सङ्कलन गर्ने जति पनि तरकारीहरू छ, त्यति बालीहरूमा चाहिँ खाएर चाहिँ क्षति पुर्याउँछ।
Rameshji hello,
Hello,
sorry for interrupting. त्यो हजुरको आवाज अलिकति काटेर आएको छ अनि त्यो सँगसँगै कतै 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 नसुनेको जस्तो पनि कुरा छ। अब अलिकति बिस्तारै हुनसक्छ कि नेटको समस्या हुनसक्छ, एकचोटि ख्याल गर्नुहुन्छ।
okay ओके okay, नेटको अलिअलि प्रब्लम भइरहेको छ, त्यही भएर होला।
इयरफोनको समस्या नै हुनसक्छ।
ल्यापटप ह्याङ भएर स्लाइड पनि चेन्ज भइरहेको छैन। ओके, हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ है, यसको लार्भा चाहिँ यस्तो हुन्छ, अनि गएर यसको वयस्क पुतली चाहिँ यस्तो खालको हुन्छ। र हामीले अब मेन कुरा भनेको हाम्रो के हो त भन्दाखेरि यसको रोकथामको उपाय नै हो होइन। हामीले चाहिँ यसको क्षतिको प्रकार हेर्ने बित्तिकै अब कुन किराले खाएको भनेर यत्तिकै पनि हामीले अनुमान लगाउन सकिन्छ र अनि हामीले यत्तिकै लार्भा देखिसकेपछि छुट्याउन सकिहालिन्छ, यो चाहिँ के रहेछ त फेदकटुवा रहेछ भनेर छुट्याउन सकिहालिन्छ। त्यो हामीले डायग्नोस गरिसकेपछि बल्ल हामीले रोकथामको उपायमा ध्यान दिनु पर्यो, अब के गर्दाखेरिमा ठिक हुन्छ भनेर। र रोकथामको उपायहरूमा प्रायः जसो अब किराहरूमा अब सकेसम्म हामीले चाहिँ किराहरू लाग्ने बित्तिकै हाम्रो थोरै छ भने, हाम्रो तरकारी बारी थोरै छ, हामीले कमर्सियल रूपमा गरेका छैनौँ भने चाहिँ सकेसम्म हामीले विषादी प्रयोग गरिहाल्नु हुँदैन, केमिकल विषादीहरू। त्यो कुरामा चाहिँ हामीले जोड दिनुपर्छ। हामीले धेरै जसो चाहिँ कल्चरल प्र्याक्टिसहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र हामीले यसको लागि चाहिँ अब विषादीको रूपमा प्रयोग गर्नु पर्यो भने जस्तै जैविक विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। जैविक विषादीको रूपमा चाहिँ ब्यासिलस थुरिन्जिएन्सिस 2 ग्राम प्रति केजी गहुँको चोकरमा बनाई आधा केजी प्रति रोपनीका दरले चाहिँ हामीले एक हप्ता अगाडि माटोमा चाहिँ हामीले चाहिँ यसले माटोको उपचार गर्नुपर्ने हुन्छ। त्यसरी हामीले माटोको उपचार गऱ्यौँ भने माटोमा भएको लार्भाहरूलाई चाहिँ हामीले मार्न सकिन्छ। अनि त्यसपछि हामीले यो गहुँको चोकरमा भनेर भनेको चाहिँ किन भन्दाखेरि चाहिँ यो बेसको रूपमा भनेर भन्छ, गहुँको चोकरमा चाहिँ हामीले मिसाएर चाहिँ मोलेर राख्न सकिन्छ। अनि त्यसपछि क्लोरोपाइरिफस छ अर्को, क्लोरोपाइरिफस भनेको नि एउटा विषादी हो, त्यो चाहिँ 10% गेडा, यो चाहिँ गेडाको रूपमा आउँछ क्लोरोपाइरिफस, ग्रानुअल्स भन्छ त्यसलाई होइन। अथवादेखि चाहिँ अब मालाथियन भनेको चाहिँ हाम्रो यो फेरि ब्यान्ड भइसकेको विषादी हो। मालाथियन पनि यहाँ स्लाइडमा छ, तर मालाथियन भनेको चाहिँ अहिले नेपालमा चाहिँ पाउँदैन है। हामीले क्लोरोपाइरिफस चाहिँ युज गर्न सक्छौँ, मालाथियन चाहिँ अहिले नेपालमा पाउँदैन। क्लोरोपाइरिफस को धुलो पनि 1 केजीका दरले चाहिँ हामीले राख्न सकिन्छ। अनि पातहरूलाई चाहिँ फेनिट्रोथाइन वा मालाथियन भनेको मालाथियन त पाउँदैन, फेनिट्रोथाइन चाहिँ पाउन सक्छ 0.1%। कार्बारिल भनेको पनि यो ब्यान्ड भइसकेको विषादी हो, नेपालमा पाउँदैन है यो कार्बारिल। अनि गएर यो फेभेनलेरेट भन्ने छ, यो फेभेनलेरेटले चाहिँ अब बिउको उपचार गर्नुपर्छ। अनि उकेरा लगाउनु अघि माथि लेखिएका झोल विषादीहरूमध्ये कुनै एक ड्याङले चाहिँ हामीले उपचार गर्न सकिन्छ, ड्याङको उपचार गर्न सकिन्छ। त्यसपछि गएर हामीले किराको आक्रमण भएको थाहा पाउन साथ गर्नलाई चाहिँ हामीले सहयोग गर्न सकिन्छ, खेतमा चाहिँ सिँचाइ गरेर। यही नै हो। अनि अर्को छ फेरि रातो कमिला भन्ने छ अर्को।
रातो कमिला भनेको हामीले यत्तिकै देख्ने बित्तिकै पनि हामीले छुट्याउन सकिहाल्छौँ, तर रातो कमिलालाई पहिल्याउन चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ त भन्दा हामीले बाहिरबाट यत्तिकै देखिँदैन, जब हामीले बोटमा सिम्टम्स देखिन्छ त्यसपछि बल्ल हामीले अब रातो के लगाएको रहेछ भनेर चाहिँ भित्र खोसेर हेरिसकेपछि बल्ल रातो कमिला देखिन्छ। किन रातो कमिला चाहिँ माटोभित्रै घर बनाउँछ, माटो जब जमिन मुनि नै घर बनाउने र भित्रै अनि भित्रै जमिन मुनि नै बसेर चाहिँ हामीलाई हाम्रो बालीहरूलाई चाहिँ नोक्सान पुर्याउने जराबाट उत्पादन दिने बालीहरूलाई चाहिँ नोक्सान पुर्याउने कारणले गर्दाखेरिमा हामीले यसलाई चाहिँ पहिल्याउन चाहिँ यत्तिकै गाह्रो हुन्छ, हामीले सिम्टम्स नहेरिकन चाहिँ सकिँदैन। र अब नामैबाट यत्तिकै पहिचान भइहाल्छ, रातो कमिला भनेपछि रातो भइहाल्छ, अरू चाहिँ हामीलाई हेर्नु पर्दैन। र यसले चाहिँ नोक्सानी गर्ने तरकारीहरू भनेको पनि यही जराबाट उत्पादन हुने तरकारीहरू नै हुन्छ, जस्तै मुला, अनि गएर गाजर, आलुहरू जस्ता तरकारीहरूलाई चाहिँ नोक्सान पुर्याउँछ। र यसको लक्षण भनेको चाहिँ के हो, ओइलिएको बोटहरूमा चाहिँ माटोभित्र फलेका फलहरू जस्तै आलु, गाजर र के हुन्छ त कलिला डाँठहरूमा चाहिँ के हुन्छ मसिनो प्वाल पारेर त्यसले खाइदिने गर्छ। र रोकथामको उपायमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा चिउरीको पिना, केतुकीका टुक्रा बनाई माटोमा चाहिँ प्रयोग गर्ने। अनि गएर पाउरोटी वा गहुँको रोटीको टुक्रामा चाहिँ क्लोरोफाइरिफस 20% इसीको, इसी भनेको चाहिँ इमुल्सिफायर कन्सन्ट्रेट हो, यो भनेको चाहिँ झोलमा आउँछ 20%, 1.5 मिलिलिटर प्रति लिटरको झोलमा मिसाएर चाहिँ चारा राख्ने। अनि राम्ररी नपाकेको मल प्रयोग गर्नु भएन। त्यसपछि गएर खेतको व्यापक सिँचाइ गर्नु पर्यो। अनि खेतको सिँचाइ गऱ्यो भने नि के हुन्छ भन्दा त्यसले चाहिँ त्यसलाई चाहिँ उचित वातावरण, जस्तै त्यो सुक्खा ठाउँमा चाहिँ घर बनाउँछ, घर बनाएर बस्छ, अनि त्यसको त्यो बाटोहरू हिन्डुल गर्ने बाटोहरू हुनसक्छ, त्यो चाहिँ अब हामी सुक्खा भयो भने त्यसलाई सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ सिँचाइ बेला बेलामा सिँचाइ गरिराख्यो भने पनि त्यो हामीले केही हदसम्म चाहिँ रोकथाम गर्न सकिन्छ। त्यसपछि गहुँतमा सुर्तीको पात मिसाएर, गाईको गहुँत अथवा गाईबस्तुको पिसाब भनौँ, पिसाबमा सुर्तीको पात मिसाएर प्रयोग गर्न सकिन्छ। क्लोरोफाइरिफस 10% गेडा 1 केजी प्रति रोपनीका दरले चाहिँ हामीले माटोमा चाहिँ मिसाउन सकिन्छ। त्यो भयो भने पनि हामीले यो रातो कमिलालाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। तर गाउँघरतिर चाहिँ अझै के गर्ने बढी चलन चाहिँ के छ त भन्दाखेरिमा अब विषादीहरूको प्रयोग चाहिँ अब गऱ्यो भने यसै पनि नोक्सानी हुन्छ भनेर विषादीको प्रयोग खासै धेरै गरिँदैन। र यसले मुख्य नोक्सान पुर्याउने भनेको पनि आलुबारीमा हो। त्यही भएर आलुबारीको चाहिँ अब आलुबारीको बिचमा चाहिँ बिचको रोमा चाहिँ सबै ठाउँमा चाहिँ के गर्ने त भन्दाखेरिमा चाहिँ गाजर लगाइदिने। गाजर लगाइदिँदाखेरि त्यो भनेको त्यो ट्र्याप क्रपको रूपमा चाहिँ काम गर्छ त्यसले। र हाम्रो चाहिँ मुख्य बाली भनेको आलुलाई चाहिँ त्यसले त्यति धेरै नोक्सान पुर्याउँदैन र त्यसले खाइहाल्यो भने के हुन्छ भन्दाखेरिमा गाजरलाई चाहिँ त्यसले खाएर ट्र्याप क्रपको रूपमा हामीले प्रयोग गर्न सकिन्छ गाजरलाई। रातो कमिलाको बारेमा यति नै भइहाल्यो। के छ अहिले आवाज सुनिरहेको छ नि है?
हजुर, आइरहेको छ।
ओके। अब अर्को छ फेरि खुम्रे किरा भन्ने छ अर्को है। यो खुम्रे किरा पनि हिजो खाद्य बालीमा चाहिँ हाम्रो चर्चा भइसकेको छ यो खुम्रे किराको बारेमा पनि। खुम्रे किराको चाहिँ अलिकति विशेषता के हो त भन्दा खुम्रे किराको जुन लाइफ साइकल हुन्छ, जीवनचक्र एकदमै लामो हुन्छ। यसको वयस्कलाई चाहिँ हामीले चाहिँ अब बिटल भनेर भनिन्छ। वयस्क खपटे किरा हो, गाढा खैरो वा कालो शरीर चाम्रो बनावटको शरीरको आवरण हुन्छ यसको। अनि माटो खाने चाहिँ प्रकृतिका चाहिँ गोडाहरू हुन्छन्, माटो खन्ने प्रकृतिका भन्नु खोजेको, सरी माटो खन्ने प्रकृतिका गोडाहरू हुन्छन् भनेको चाहिँ यसको खुट्टाहरू हुन्छन् भन्न खोजेको है। अन्त शरीरको लम्बाइ चौडाइ क्रमशः चाहिँ 15 देखि 8 मिलिमिटर हुन्छ। अब यो चाहिँ हामीले यत्तिकै देखेपछि नै पहिचान गर्न सकिहालिन्छ, यो कालो कालो खालको हुन्छ र एक प्रकारको चाहिँ खपटे किरा हो भनेपछि हामीले यत्तिकै छुट्याउन सकिहालिन्छ। र यसको चाहिँ वयस्कले भन्दा पनि नोक्सान पुर्याउने भनेको लार्भाले नै हो है। लार्भालाई चाहिँ हामीले खुम्रे किरा भनेर भन्छौँ। चाहिँ अनि गएर खुम्रे किराले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ फिका खैरो खालको शिर हुन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ बोसोले भरिएको एकदमै सेतो खालको शरीर हुन्छ। अनि गएर पिठ्यु खण्डमा चाहिँ पूर्ण विकसित गोडाहरू भनेको चाहिँ जब त्यो टाउकोपट्टिको भागमा चाहिँ के हुन्छ भन्दा एकदम विकसित खुट्टाहरू हुन्छ, त्यसको भित्र कालो देखिने। अनि गएर फले त्यसपछि गएर यो चाहिँ कसरी बस्छ त भन्दाखेरिमा चाहिँ अङ्ग्रेजी अक्षरको चाहिँ सी टाइपको भएर बस्छ यो घुम्रिएर। सी टाइपको चाहिँ हामीले हेर्दाखेरि माटोमा हेर्दाखेरिमा पनि मोटो मोटो सेतो सेतो कुम्जिएको सी टाइपको हुन्छ त्यो, र यसलाई हामीले सजिलै पहिचान गर्न सकिन्छ। र यो खुम्रे किराको चाहिँ लार्भाको एकदमै लाइफ साइकल भनेको लाइफ स्पान भनेको एकदमै बढी हुन्छ, तपाईँको लगभग लगभग 8-9 महिनासम्म पनि हुन्छ, 9 महिना 3 महिनादेखि 9 महिनासम्म चाहिँ हुनसक्छ लार्भाको चाहिँ लाइफ स्पान भनेको। त्यही भएर हामीले मकै खन्ने बेलामा चाहिँ प्रायः जस्तो एकदमै देखिरहन्छ। हामीले अझै गाउँघरतिर तपाईँ हुनुहुन्छ भने तपाईँले मकै लगाइसकेपछि कोदो खन्ने बेलामा चाहिँ यसलाई चाहिँ प्रायः जस्तो भेटिन्छ। यो चाहिँ मकैमा लाग्छ र मकै खनिसकेपछि चाहिँ कोदो रोप्ने बेलामा जब हामीले खनिन्छ बारीमा त्यो बेलामा चाहिँ हामीले एकदम म्याक्सिमम् यसको लार्भालाई चाहिँ हामीले देख्न सकिन्छ।
यसले चाहिँ त्यो मकै लगायत विभिन्न तरकारी बारीहरूमा चाहिँ नोक्सानी पुर्याउने भइहाल्यो। र यसकोले चाहिँ के गर्छ त भन्दा अब यसको क्षतिको लक्षणहरू पनि त्यही नै हो। अब फेद काट्ने, अब माटोमा बस्ने भनेपछि त्यसले त अब तलतिरकै भागहरूलाई चाहिँ नोक्सानी पुर्याउँछ। बोटहरू चाहिँ अब त्यसले जरा खाइसकेपछि के हुन्छ भन्दा ओइलाएर जान्छ र डाँठ र जराहरूमा चाहिँ एकदमै क्षति पुर्याउँछ। त्यसले खाएको भागहरू चाहिँ हामीले देख्न सकिन्छ। अनि गएर पातहरू, कोपिलाहरू, फुलमा चाहिँ आदिमा चाहिँ तपाईँ खाएका लक्षणहरू पनि देख्न सकिन्छ। तर यो खुम्रे किरा भनेको चाहिँ माथि विशेष गरेर माथि र यो माटोमै बस्ने किरा भएको कारणले गर्दाखेरिमा तलतिरको पातहरूमा चाहिँ त्यस्तो देख्ने सम्भावना हुन्छ, तर माथि माथिको पातमा चाहिँ यो देखिँदैन है। अब यसको रोकथामको उपायमा चाहिँ हामीले के के गर्न सकिन्छ त भन्दाखेरिमा चाहिँ जुन हामीले फेद काट्ने किराको चाहिँ हामीले अघि रोकथामको उपायहरू पढेका थियौँ, त्यही विधिहरू चाहिँ हामीले चाहिँ अपनाउन सकिन्छ। अनि गएर अर्को भनेको चाहिँ मेटारिजियम भन्ने हुन्छ। मेटारिजियम जैविक विषादी भनेको चाहिँ त्यो ढुसीनाशक विषादी हो, ढुसी जन्ने विषादीहरू हुन् मेटारिजियम भनेको। त्यसलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। त्यसले चाहिँ यसको लार्भालाई चाहिँ मार्न चाहिँ हेल्प गर्छ। त्यसलाई चाहिँ हामीले 5 ग्राम प्रति केजी कम्पोस्टमा मिसाएर 1 टन प्रति रोपनी प्रयोग गरियो भने चाहिँ एकदमै राम्रो हुन्छ। अनि हामीले यो खुम्रे किरालाई मुख्य गरेर नियन्त्रण गर्ने भनेको चाहिँ मेन गरेर पाकेकै मल प्रयोग गर्ने हो, किनभने काँचो मलमा चाहिँ हामीले एकदमै बढी चाहिँ हामीले देख्न सकिन्छ। त्यही भएर चाहिँ हामीले पाकेको मल चाहिँ प्रयोग गर्नुपर्छ मेन कुरा भनेको। अनि गरेर हामीले चाहिँ बाँझो खेतमा, हेलो,
एकचोटि यहाँ बिचमा इन्टरप्ट गर्न चाहे, कृपया सबैले आफ्नो माइक्रोफोनहरू चाहिँ अफ गरिदिनु होला। Sir, carry on.
Okay, त्यसै गरी हामीले चाहिँ बाँझो खेतमा चाहिँ हामीले खेत जोतेर चाहिँ छोड्नुपर्छ। र बाँझो खेत हामीले जोतेर छोड्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा चाहिँ यो भनेको माटोभित्र बस्छ यसको लार्भाहरू, र यसको लार्भाहरू चाहिँ माटोभित्र हामीले जब जोतिसकेपछि चाहिँ माटो पल्टिँदाखेरिमा सँगसँगै यसको लार्भाहरू चाहिँ बाहिर घाममा एक्सपोज हुन्छ, घाममा देखिन्छ, जसले गर्दाखेरिमा चाहिँ यसलाई चाहिँ उचित वातावरण मिल्दैन र यसको चाहिँ लाइफ साइकलमा चाहिँ के हुन्छ त भन्दा जीवनचक्रमा गडबड आउँछ, जसले गर्दाखेरि हामीलाई कन्ट्रोल गर्नलाई चाहिँ सजिलो हुन्छ। यहाँ तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ यसको लार्भा चाहिँ यस्तो खालको हुन्छ, अङ्ग्रेजी सिया आकारको यसरी घुम्रिएको हुन्छ र सेतो टाइपको हुन्छ, र यो भनेको चाहिँ यसको वयस्क हो। त्यसै गरी अब अर्को भनेको मुख्य नोक्सान गर्ने किरा भनेको चाहिँ हाम्रो के छ त भन्दा धमिरा छ है। धमिराको पनि यहाँ तपाईँले यहाँ चित्र देख्न सक्नुहुन्छ। यहाँ चित्रमा देखाए जस्तो अब हामीले यहाँ चित्र भनेको चाहिँ अलिकति जुम गरेर देखाएको चित्र छ होइन, तर यो चाहिँ एकदमै मसिनो खालको हुन्छ, सानो हुन्छ। हामीले हेर्दाखेरिमा वास्तवमा हेर्दाखेरिमा चाहिँ जम्मा 3 देखि 6 mm को हुन्छ भनेको 1 सेन्टिमिटर भन्दा पनि सानो हुन्छ भनेपछि कति सानो हुन्छ तपाईँहरूले आफै अनुभव महसुस गर्न सक्नुहुन्छ। र के हुन्छ त भन्दाखेरि यसको चाहिँ शरीर चाहिँ के हुन्छ त सेतो र नरम खालको हुन्छ, अन्डाकार वा गोलो पानीको कर्मीको जस्तो चाहिँ शिर हुन्छ यसको। कर्मीको चाहिँ अब यसले मेन गरेर नोक्सानी गराउने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कर्मी र सैनिक भन्ने हुन्छ। यो पनि के हो त भन्दा सोसियल इन्सेक्ट हो धमिरा भनेको। जस्तै अब हाम्रो कमिलाको पनि सोसियल इन्सेक्ट हो, अनि त्यसपछि गएर हाम्रो बी जस्तै चाहिँ यो धमिरा पनि के हो त भन्दा सोसियल इन्सेक्ट हो। र यो सोसियल इन्सेक्टको चाहिँ के हुन्छ त कर्मी र सैनिकले चाहिँ एकदमै बढी नोक्सानी पुर्याउने भनेको चाहिँ यिनै दुईटाले हो। र सैनिक र कर्मीलाई चाहिँ अब छुट्याउँदाखेरिमा चाहिँ सैनिकको शिर चाहिँ कर्मीको तुलनामा अलिक ठुलो हुन्छ, दह्रो बनावटको चपाउने मुखहरू चाहिँ हुन्छ र फिक्का खैरो शिरको रङ हुन्छ। र धमिरा हामीले यत्तिकै सजिलै पनि देख्ने बित्तिकै पनि छुट्याउन सकिहालिन्छ। यसले नोक्सानी गर्ने भनेको चाहिँ गहुँ, उखु, तरकारी तथा फलफुल बालीहरूमा चाहिँ यसले बढीभन्दा बढी चाहिँ नोक्सानी पुर्याउँछ। क्षतिको लक्षणको रूपमा चाहिँ माटोभित्र रहेको मूल जरा खाएकोले यो चाहिँ बुच्चो देखिन्छ, भनेको मूल जरा चाहिँ खाइदिन्छ माटोभित्र। अब यो धमिरा पनि माटोभित्रै गोलो बनाएर बस्ने हो, त्यही भएर यसले पनि जरामै नोक्सान पुर्याउँछ। र अब जब जरा खाइदिन्छ, जरा खाइदिएपछि माथि चाहिँ बोट चाहिँ यसै ओइलाएर गएको जस्तो देखिन्छ र बुच्चो देखिन्छ। खोस्रिएको बदामको बोक्रा खोक्रिएर माटो र बिष्टा भरिएको मूल जरा चाहिँ हुन्छ। अनि गएर ओइलाएका बोटहरू हुन्छन्। डाँठहरूमा माटोले बनाएको सुरुङहरू चाहिँ हामीले देख्न सकिन्छ। डाँठहरूमा चाहिँ पुरै माटोले बनाएको माटोको सुरुङहरू चाहिँ हामीले देख्न सकिन्छ। र यत्तिकै पनि हामीले भन्दाखेरि अब यत्तिकै जरा अब बोट बिरुवा उखलेर केही नभइकन त उखलेर हेर्ने कुरो हुँदैन नि त। मेन भनेको हामीले यसलाई डायग्नोसिस गर्ने भनेको जब बोटहरू ओइलाउन सुरु गर्छ, एउटा दुईवटा बोटहरू ओइलाउन सुरु गर्छ, बोट ओइलाइसकेपछि हामीले अब माथि केही पनि सिम्टम्स माथि अब देखिएन भने तल जरा हामीले उकाएर हेर्नुपर्ने हुन्छ, उखलेर हेर्नुपर्ने हुन्छ। र त्यसरी जरा हेर्दाखेरिमा चाहिँ हामीले यसलाई सजिलै पहिचान गर्न सकिन्छ। र अब यसको रोकथामको लागि चाहिँ हामीले माटोको उपचार गर्न सकिन्छ। अगाडि भनेका जति पनि उपायहरू छन् त्योहरू चाहिँ हामीले अपनाउन सकिन्छ। बोट बिरुवामा छिटो छिटो विकास गराउन र यिनीहरूलाई चाहिँ स्वास्थ्य राख्न हरेक कृषि उपयोगी प्रयासहरू कायम गरिराख्नुपर्छ। हामीले बोट बिरुवाहरू एकदम सक्षम भयो, राम्रो भयो भने चाहिँ यसै पनि अब अलिअलि किराले नोक्सानी गर्यो भने नि त्यसलाई चाहिँ सहन सक्ने क्षमताको विकास हुन्छ। त्यसै गरी हामीले जमिनको सतहसँगै रहेका बोट बिरुवाका भागहरूमा चाहिँ चोटपटक लाग्न दिनु हुँदैन। खेतका बालीहरूमा रोप्नु अघि मालाथियनको धुलो विषादी प्रति हेक्टर 20 किलोको दरले चाहिँ माटोको उपचार गर्नुपर्छ। यो मालाथियन भनेको चाहिँ यो फेरि अब ब्यान भइसकेको विषादी हो। यसको रूपमा चाहिँ यसको अल्टरनेटिभको रूपमा चाहिँ अन्य विषादीहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी उखुको सेटलाई 2% फिनाइल पानीमा चाहिँ हामीले चाहिँ 24 घन्टा डुबाएर राख्ने वा इमिडाक्लोप्रिड भन्ने चाहिँ विषादीको नाम हुन्छ। त्यो विषादी चाहिँ 70% WS भनेको चाहिँ के हो भन्दा वेटेबल चाहिँ यो पाउडरको रूपमा आउँछ। यो 1.5 ग्राम प्रति लिटर उखुको सेटमा चाहिँ हामीले चाहिँ यसलाई उपचार गर्ने र त्यो गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ उखुको जुन हामीले उखु लगाइन्छ उखुमा चाहिँ त्यसले धमिराले चाहिँ नोक्सान गर्ने चाहिँ सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यसै गरी हामीले अन्य विषादीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। अब तपाईँहरूको अब ठाउँमा चाहिँ अब कुन खालको विषादी प्रयोग हुन्छ त्यो चाहिँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब प्रयोग गर्नुपर्ने हुन्छ। अब सबै एग्रोभेटमा चाहिँ सबै खालको विषादीहरू पाइँदैन र अब यहाँ किसानहरू पनि हुनुहुन्छ भने किसानहरूले चाहिँ के कुरा बुझ्नु पर्यो त भन्दाखेरिमा तपाईँहरूको मेन सबैभन्दा सबै पहिलो कुरो चाहिँ के बुझ्नु पर्यो भन्दा रोगको कुन किरा हो, किराको डायग्नोस गर्न सक्नु पर्यो, कुन किराले चाहिँ क्षति गरेको हो भनेर। त्यो किराले क्षति गरिसकेपछि चाहिँ तपाईँको नजिकको एग्रोभेटमा गइसकेपछि तपाईँले चाहिँ त्यसको लक्षणहरू र त्यो किराको बारेमा आफै भन्नुभयो भने तपाईँलाई यत्तिकै सजिलै नै विषादी उपलब्ध भइहाल्छ। त्यहाँ तपाईँलाई चाहिँ पहिलो कुरो भनेको थाहा हुनु पर्यो कि तपाईँको बालीमा के भएको छ भन्ने कुरो चाहिँ थाहा पाउनु पर्यो। त्यसै गरी अब अर्को छ फेरि बन्दाको पुतली छ। यहाँ चित्रबाट नै हामीले प्रष्ट पहिल्याउन सकिन्छ यो बन्दाको पुतली कस्तो खालको हुन्छ भनेर। वयस्क पुतलीको पखेटाको रङ सेतो र अघिल्ला पखेटा अग्रभागमा चाहिँ काला धब्बाहरू हुन्छन्। लार्भाको पछाडिपट्टि चाहिँ पछाडि ढाडपट्टि चाहिँ पहेँला धर्साहरू हुन्छन् भने शरीरभरि काला थोप्ला र झुसहरू हुन्छन्। भनेको चाहिँ शरीरको यहाँ काला थोप्लाहरू देख्न सक्नुहुन्छ शरीरमा, यो शरीरमा काला थोप्लाहरू र यसोहरू चाहिँ हुन्छन्। अनि यसको लार्भाले चाहिँ सुरुमा चाहिँ के गर्छ भन्दा एकै ठाउँमा जम्मा भएर पछि बढ्दै गएपछि अलग अलग भएर बिरुवाका पात र डाँठहरू चाहिँ खान्छन्। पातमा प्वालै प्वाल भेटिन्छन् र प्रकोप बढी भएको खण्डमा सम्पूर्ण पातहरू चाहिँ खाइदिन्छ यसले। सुरुमा चाहिँ अब प्वाल प्वाल बनाएर खाने भएपछि चाहिँ अब खाँदै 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 जाने भएपछि चाहिँ पुरै निमिट्यान नै बनाउँछ। अनि किराको पहेँला फुल तथा लार्भाहरू सङ्कलन गरेर नष्ट गर्ने र पुतलीलाई चाहिँ हाते जाली फ्याँकेर चाहिँ नष्ट गर्न सकिन्छ। र जति पनि यो पुतली जातको किराहरू छ, पुतली जातको किराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नका लागि लाइट ट्र्यापको प्रयोग गर्न सकिन्छ। हिजो पनि सरले भनिसक्नु भएको छ, हामीले चाहिँ यत्तिकै पनि हामीले लाइट ट्र्यापको चाहिँ प्रयोग गर्न सकिन्छ। र रात्रिचर किराहरू विशेष गरेर अझै रात्रिचर किराहरूलाई, रात्रिचर पुतली किराहरूलाई चाहिँ हामीले त्यसरी लाइट ट्र्यापको प्रयोग गर्न सकिन्छ। अझै किराको प्रकोप बढी भएमा चाहिँ हामीले विषादीहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, किनभने अब हामीले कमर्सियल रूपमा लगाएको पनि हुनसक्छ र कमर्सियल रूपमा चाहिँ हामीले कल्चरल प्र्याक्टिसबाट चाहिँ अलिकति न्यूनीकरण मात्र गर्न सकिन्छ। त्यसलाई चाहिँ अब कम्प्लिट रूपमा चाहिँ रोक्नका लागि चाहिँ हामीले विषादी नै प्रयोग गर्नुपर्ने हुन्छ। र विषादीको रूपमा चाहिँ हामीले डाइक्लोरोभस भन्ने हुन्छ। डाइक्लोरोभस भनेको नुवान हो, त्यो चाहिँ 1 मिलिलिटर अथवा मालाथियन 50% इसीको दरले चाहिँ हामीले 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर चाहिँ हामीले छर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ फेरि इटाबुट्टे पुतली भन्ने छ। यसको चाहिँ नामबाटै प्रष्ट हुन्छ कि यसको चाहिँ यो पुतलीको चाहिँ इट खालको चाहिँ आकार हुन्छ, त्यही भएर यसको नामबाट नै हामीले चाहिँ के भनेको भन्दाखेरि इटबुट्टे पुतली भनेर भनेको। यहाँ हामीले देख्न पनि सकिन्छ। यहाँ यसको इट खालको चाहिँ यसको यो बस्दाखेरिमा चाहिँ यो मेन गरेर चाहिँ उड्दा भन्दा पनि यो जब यो पुतली बसेको बेलामा चाहिँ हामीले हेर्ने हो भने यो इँटा सेपको चाहिँ हामीले चाहिँ इँटा आकारको चाहिँ हामीले देख्न सकिन्छ यसको पखेटामा। र यो पुतली
हेलो सर, मेरो आवाज सुनिराख्नु भएको छ? हेलो सर, हजुरको आवाज आइरहेको छैन। सायद रमेश भट्टराई सरको चाहिँ टेक्निकल प्रब्लमले गरेर अहिले उहाँ हामीसँग जोडिनु भएको छैन। हामी कार्यक्रमलाई चाहिँ पुनः निरन्तर दिनेछौँ। कृपया धैर्य धारण गरेर बसिदिनु होला।
हेलो हेलो, अहिले आवाज आएको छ मेरो?
हजुर, आएको छ।
ओके, बिचमा यहाँ नेटको गडबडीले गर्दाखेरिमा काटिनु पुग्यो है। स्लाइड सेयर भइरहेको छ नि है?
हजुर, भएको छ।
ओके, यो डायमन्ड ब्याक मथ अथवा इटबुट्टे पुतलीको बारेमा चाहिँ म कुरा गर्दै थिएँ। र अब यसको चाहिँ व्यवस्थापनको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि तरकारी लिइसकेपछि बाँकी रहेका बोट र पातहरू चाहिँ हामीले चाहिँ नष्ट गर्ने। जब चाहिँ हामीले अब मेन गरेर चाहिँ यो भनेको बन्दाहरूमा लाग्ने कारणले गर्दाखेरिमा चाहिँ बन्दा काउलीहरूमा लाग्छ र बन्दा काउलीहरूमा लाग्ने कारणले गर्दाखेरिमा चाहिँ यसलाई चाहिँ हामीले तरकारी टिपिसकेपछि बाँकी रहेको बोट र पातहरू चाहिँ हामीले नष्ट गरिदिने, जसले गर्दाखेरिमा लार्भाहरूले खान पाउँदैन र लार्भाहरूले खान नपाएपछि यसको यो किराको जीवनचक्र चाहिँ गडबडी आउँछ र किरालाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। प्राकृतिक शत्रु किरा चाहिँ जस्तै कोटेसिया फ्लू आदिको चाहिँ हामीले चाहिँ संरक्षण गर्नु पर्यो। त्यसै गरी चाहिँ पासोहरूको प्रयोग गर्न सकिन्छ। हामीले प्युटेला ल्युर भन्ने हुन्छ, त्यो पासोहरू चाहिँ हामीले प्रयोग गर्न सकियो। स्पोडोल्युर भन्ने पनि हुन्छ, त्यस्ता पासोहरू चाहिँ हामीले प्रयोग गर्नु पर्यो। त्यसै गरी हामीले चाहिँ निममा आधारित विषादीहरू प्रयोग गर्न सकिन्छ। त्यसै गरी साइपरमेथ्रिन भन्ने हुन्छ, साइपरमेथ्रिन पनि हामीले प्रयोग गर्न सकिन्छ। 2 मिलिलिटर वा फेनवेलरेट भन्ने हुन्छ, त्यो पनि हामीले प्रयोग गर्न सकिन्छ। अब तपाईँको ठाउँमा चाहिँ जुन विषादी चाहिँ उपलब्ध हुन्छ त्यही विषादी चाहिँ तपाईँले। यसै गरी अर्को मुख्य हाम्रो तरकारी बारीमा क्षति पुर्याउने किरा भनेको चाहिँ लाई छ है। लाईले चाहिँ जुनसुकै तरकारी बारीमा चाहिँ पनि एकदमै असर पुर्याइराखेको हुन्छ, तर विशेष गरेर लहरे तरकारी बारीहरूमा चाहिँ यसले चाहिँ एकदमै बढी नोक्सानी पुर्याएको हुन्छ है। र लाई भनेको चाहिँ हामीले यत्तिकै देख्ने बित्तिकै पनि थाहा भइहाल्छ है, कालो कालो यहाँ हामीले चित्रमा पनि देख्न सकिन्छ। लाख सङ्ख्यामा चाहिँ आक्रमण गर्दछ र यसले आक्रमण गरेको ठाउँमा चाहिँ कमिला देखिन्छ र यिनले चाहिँ बिरुवाको पात खान्छ, जसले गर्दाखेरि यहाँ बिरुवा बढ्न सक्दैन। र त्यसको व्यवस्थापनमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा गाउँघरमा तयार गरिएको झोलमल प्रयोग गर्न सकिन्छ अथवा गाईबस्तुको चाहिँ मूत्र र पानी 1:5 को अनुपातमा मिसाई 2-3 दिनको फरकमा चाहिँ पटक फरकमा चाहिँ हामीले पटक पटक छर्नुपर्ने हुन्छ। र अब यो यसको रेसियो भनेको चाहिँ एकदम भेरिएबल हुन्छ। यसको चाहिँ अब हामीले ठ्याक्कै यति नै भन्ने हुँदैन। गाईबस्तुको मूत्र र पानी भनेको चाहिँ अलिकति तपाईँको बोट बिरुवा चाहिँ अलि छिपिएको छ, अलि बढी नै ठुलो खालको छ भने चाहिँ तपाईँले त्यसको रेसियो कम गर्न सक्नुहुन्छ, 1 देखि 3 पनि बनाउन सक्नुहुन्छ। तर चाहिँ अब तपाईँको बिरुवा अलिकति कलिलो छ भने अब एक महिना पनि पुगेको छैन त्यस्तो छ भने चाहिँ तपाईँले चाहिँ त्यही अनुसार चाहिँ अलिकति सघन बनाएर पानीको मात्रा अलिक धेरै मिसाएर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। निमजन्य विषादीहरूको हामीले प्रयोग गर्ने। अनि र किराको चाहिँ अब यो प्रकोप अलिक बढी नै देखियो भने चाहिँ हामीले अब केमिकल विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को थुप्ले खपटे भन्ने छ। थुप्ले खपटे भनेको पनि यो खपटे किराको समूहमा पर्ने भइहाल्यो। र वयस्क खपटे घोप्टे खपटे खपटो बनावटको अन्डाका शरीर हुन्छ यसको।
र फिका खैरो अघिल्ला पखेटाहरू चाहिँ प्रत्येक पखेटाहरू प्रत्येकमा 14वटा काला थोप्लाहरू हुन्छ र 8 देखि 9 मिलिमिटर लामो हुन्छ यसको शरीर चाहिँ। र यसको लार्भाको कुरा गर्नु पर्दाखेरि चाहिँ लार्भा भन्छ पहेँलो शरीरभरि हाँगा फाटिएका काँडाहरू उपाण्डवत घोप्टे खपटो बनावटको हुन्छ र 6 देखि 8 मिलिमिटर लामो चाहिँ यसको लार्भाको चाहिँ शरीर हुन्छ। हामीले यहाँ देख्न पनि सकिन्छ, यस्तो खालको हुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ यसलाई अब हामीले यत्तिकै भन्नुपर्दाखेरिमा चाहिँ बिच्छी भनेर पनि भनिन्छ है, यो पाती बिच्छी भनेर भनिन्छ। सायद यसले चाहिँ छुँदाखेरिमा चाहिँ पोल्ने खालको पनि हुन्छ। यो खपटेको यो किराले हेरे त अब अहिले कहिले पर्नु भएको छ कि छैन, यसलाई बिच्छी पनि भनेर पाती बिच्छी भनेर भनिन्छ, जुन चाहिँ हामीले छुँदाखेरिमा चाहिँ पोल्छ यसले। यसले नोक्सानी गर्ने भनेको चाहिँ बाली भनेको चाहिँ करेला, काँक्रा, आलु, भन्टा यस्ता बालीहरूमा चाहिँ यसले नोक्सानी गर्छ। र यसको चाहिँ लक्षण, क्षतिको लक्षण भनेको हरिया पातहरूको नसाका बिचमा चाहिँ तन्तुहरू खाएर एक किसिमको आँखे झ्याल बनावटको लक्षणहरू हुन्छ र नसाहरू मात्र देखिने गरी चाहिँ सुकेका खैरा पातहरू हुन्छन्, भनेको झिल्लीहरू बनाएर बिचको रेसाहरू चाहिँ खाँदैन। र यसको चाहिँ रोकथामको उपायमा चाहिँ हामीले चाहिँ यस्ता चाहिँ अब सिगार बनेका साना पहेँला फुलहरू, लार्भाहरू, वयस्कहरू टिपी चाहिँ हामीले चाहिँ नाश गर्नुपर्छ। अनि त्यसपछि 0.05% मालाथियन वा डाइक्लोरोबस वा 0.1% कार्बाराइलको पानीको झोलले चाहिँ बालीमा चाहिँ उपचार गर्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ यो विषय हामीसँग उपलब्ध नभएको खण्डमा चाहिँ हामीले किराहरू मार्ने, त्यही अघि नै मैले भने जस्तो त्यसपछि चाहिँ निमको फलहरूको पानी झोल मिसाएर पनि हामीले उपचार गर्न सकिन्छ। त्यही भने मैले साइपरमेथ्रिन भनिहालेँ मैले अघि। यो विषादीहरू, यो डाइक्लोरोबस मालाथियन भनेको चाहिँ अहिले पाइँदैन। सो हामीले साइपरमेथ्रिन 20% इसी 0.4 मिलिलिटर प्रति लिटरको दरले चाहिँ हामीले छरेर यसको चाहिँ नियन्त्रण गर्न
एक्सक्युज मी सर, म चाहिँ बिचमा यहाँ इन्टरप्ट गर्न चाहेँ।
सकिन्छ।
यहाँ एउटा च्याट बक्समा क्वेसन आएको छ, ओक्रामा लाग्ने।
त्यसै गरी अर्को छ टमाटरको बाली। ओके,
मलाई सुनिरहनु भएको छ?
हेलो,
हेलो हेलो सर,
हजुर हजुर सुनिरहेको छ, भन्नुहोस् त, भन्नुहोस् त।
हजुर, यहाँ चाहिँ एउटा च्याट बक्समा क्वेसन आएको छ, ओक्रामा लाग्ने सुट बोररलाई
हेलो, सुनिरहेको छ।
चाहिँ के गरी कन्ट्रोल गर्ने भनेर भन्नुभएको छ, यसको बारेमा भनिदिनुहोस् न।
ओके, ओक्रामा लाग्ने सुट बोरर भनेको चाहिँ गवारो नै भन्छन् त्यसलाई पनि हामीले होइन। अब यो गवारोको टमाटरमा लाग्ने गवारोकै विषयमा कुरा गर्दा गर्दै त्यो पनि कुरा गरिहालौँ होइन। त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले सकेसम्म चाहिँ अब कमन भन्छु तपाईँहरूलाई, मैले यति सबै कुरा भनिसकेपछि एउटा सामान्य कुरा चाहिँ के कुरा चाहिँ भन्छु त भन्दाखेरिमा चाहिँ जुनसुकै किराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्ने बेलामा हामीले सबैभन्दा पहिला चाहिँ विषादी चाहिँ प्रयोग नगर्ने। अब त्यस्तो छ भने तपाईँले किरा लागेको चाहिँ बोटहरू देख्नुभयो भने सकेसम्म त्यसको वयस्कहरूलाई चाहिँ नियन्त्रण गर्ने उपायहरू खोज्नु पर्यो। अब त्यसको अब यो लार्भा यसको वयस्कहरू भनेको चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ कि त पुतलीहरू हुन्छ कि त चाहिँ मोथहरू हुन्छ। त्यो मोथ र पुतलीहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ तपाईँले लाइट ट्र्यापहरू प्रयोग गर्नु पर्यो, ल्युरहरूको प्रयोग गर्नु पर्यो, ल्युरहरू पनि पाइन्छ। अब लार्भाहरूलाई अब तपाईँले वयस्कलाई नै नियन्त्रण गर्नुभयो भने त लार्भा यसै आउँदैन, तर लार्भा नै आइहाल्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा विषादी प्रयोग गर्नुपर्ने हुन्छ। त्यसमा अब त्यसमा विषादी प्रयोग गर्ने कुरामा चाहिँ तपाईँले अब मजाले साइपरमेथ्रिन मजाले पाउँछ, त्यही विषादीहरू चाहिँ युज गर्दाखेरिमा हुन्छ। र यो अब खान्छ र फल कुहिन्छ। लार्भाको शरीर चाहिँ आधा भाग चाहिँ फलभित्र हुन्छ भने आधा भाग चाहिँ बाहिर देखिन्छ प्रायः जसो, तर यसले बोरिङ गर्दै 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 खाँदै खाँदै गयो भने चाहिँ भित्रै पनि जान्छ। प्रायः जसो हामीले हेर्दाखेरिमा चाहिँ हामीले यहाँ चित्रमा देखाए जसरी छुट्याउन सकिन्छ। अब यसको व्यवस्थापनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा बाली लगाएको ठाउँमा चाहिँ नियमित अवलोकन गरेर लार्भा र फुलहरू देखिएमा चाहिँ हामीले नष्ट गर्न सकियो। त्यो टमाटरको फलमा मात्रै होइन कि अब तपाईँको अरू तरकारी बालीहरूको फलमा पनि यसरी देखियो भने चाहिँ हामीले समय समयमा चाहिँ निगरानी गरिराख्नुपर्ने हुन्छ। निगरानी गरेर तपाईँहरू लार्भाहरू देख्ने बित्तिकै त्यसलाई चाहिँ सकेसम्म थोरै हुँदासम्म चाहिँ अब हातले फालेर नष्ट गर्न सकियो, तर चाहिँ अब पछि धेरै नै भइसकेपछि बल्ल हामीले विषादी प्रयोग गर्नुपर्ने हुन्छ। अनि टमाटर रोप्नुभन्दा 15 दिन पहिले चाहिँ पासो बालीको रूपमा चाहिँ प्रतिरोपनी 15वटा सूर्यमुखी फुलका बोटहरू रोपेर पुतलीले टमाटरको सट्टा चाहिँ सूर्यमुखी को बोटमा चाहिँ फुल पार्दछ र सूर्यमुखी बोटमा भएका फुल र लार्भाहरू चाहिँ हामीले नष्ट गर्न सजिलो हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ ट्र्याप क्रपको रूपमा चाहिँ प्रयोग गर्न सकियो सूर्यमुखी फुललाई टमाटर लगाउने ठाउँमा चाहिँ। त्यो भनेको 15 दिन पहिले नै पासो बालीको रूपमा चाहिँ हामीले चाहिँ सूर्यमुखी फुल लगाइहाल्नु पर्यो सूर्यमुखी। अनि हेलिलिउरको पासो चाहिँ 15 प्रयोग गर्न सकियो 5वटा प्रतिरोपणीका दरले। त्यसै गरी हामीले जैविक विषादीको चाहिँ प्रयोग गर्न सकियो। जैविक विषादीको रूपमा चाहिँ हेली एनपिबी 100 एलई भन्ने हुन्छ, हेलिसाइड 1 मिलिलिटर प्रति लिटर पानीमा मिसाई सङ्क्रमित बिरुवाको भागमा चाहिँ 6 दिनको फरकमा चाहिँ 2-3 पटक स्प्रे गर्न सकियो। र एउटा कुरो के हुन्छ भन्दा हामीले जैविक विषादीको प्रयोग गर्दाखेरिमा त्यसले काम गर्ने दिन चाहिँ अलिकति बढी हुनसक्छ, लामो हुनसक्छ, कन्ट्रोल हुनलाई एक हप्तासम्म पनि लाग्न सक्छ। तर हामीले अब केमिकल विषादी प्रयोग गऱ्यौँ भने चाहिँ 2-3 दिनमै चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। अब कति दिनमा आफूले कन्ट्रोल गर्ने त्यो हिसाबले पनि हामीले प्रयोग गर्न सक्यौँ। र अर्को भनेको हामीले मुख्य गरेर अर्को मेटारिजियम पनि प्रयोग गर्न सकिन्छ जैविक विषादीको रूपमा चाहिँ। त्यो भनेको नि ढुसीयुक्त विषादी हो जैविक मेटारिजियम भनेको। त्यसले पनि के हुन्छ त भन्दाखेरिमा लार्भालाई चाहिँ त्यसले नष्ट गरिदिन्छ लार्भामा बसेर, र त्यसले पनि करिब करिब एक हप्ताभित्र, एक हप्ता 10 दिनसम्म लाग्छ त्यसले पनि लार्भालाई चाहिँ प्यारालाइज गराउन। यो जैविक विषादीको काम भनेको के हो त भन्दा लार्भाको शरीरमा चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि लार्भाबाट चाहिँ आफूलाई चाहिने सबै कुराहरू चाहिँ प्यारासाइटको रूपमा चाहिँ चुसेर बसेर खाइदिन्छ र त्यो खाइसकेपछि लार्भा चाहिँ बिस्तारै बिस्तारै प्यारालाइज भएर मर्ने हो। त्यसबाट जैविक विषादीहरूले मार्न चाहिँ अलिकति टाइम लाग्छ।
लान चाहन्छु। रक्सी खाने अनि खन्नलाई यस्तो यस्तो गर्ने कि चाहिँ गफ गर्ने हो भने ल खन्नले यो ताल गरेपछि यो गिराउने
माइक्रोफोन म्युट गर्नु होला है, केही छ भने भन्नु होला।
दुईटा काम।
थाहा छ तर के।
फेरि सबैलाई अनुरोध गर्न चाहे, कृपया सबैले आफ्नो माइक्रोफोन चाहिँ अफ गरिदिनु होला।
ओके, त्यसपछि अब अर्को छ यो टुटा एब्सोल्युटा भनेको चाहिँ नयाँ नयाँ खालको किरा हो यो होइन। नेपालमा चाहिँ नयाँ नयाँ भित्रिएको किरा हो। नेपालमा जम्मा 2073 सालमा चाहिँ भित्रिएको किरा हो यो, पहिला चाहिँ त्यस्तो देखिन्थेन। टमाटरहरू बाहेक यो किराले चाहिँ भन्टा, भेडे खुर्सानीमा पनि आक्रमण गर्न सक्ने र धतुरो, कालीगढी लगायतको झारमा बस्ने लार्भाको टाउको चाहिँ बस्ने हुन्छ र यसको लार्भाको टाउको चाहिँ टाउको माथिल्लो भागमा कालो हुने, कालो अर्धचन्द्र खालको चाहिँ धब्बाले चाहिँ पहिचान हुन्छ। र वयस्क पुतली खैरो वा खरानी रङ मिसिएको र पखेटामा ससाना कालो धब्बाहरू भएको हुन्छ। यहाँ यो यसको वयस्क पुतलीलाई चाहिँ तपाईँले यहाँ हेरेर पनि चित्रबाट पनि छुट्याउन सक्नुहुन्छ। र यसले चाहिँ नोक्सानी गरेको पातहरू भनेको चाहिँ यस्तो खालको हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ माइनिङ गरेको। यसले चाहिँ क्लोरोफिल मात्रै खाइदिन्छ। यो अगाडिको चाहिँ यो सुरुमा चाहिँ यो पातको चाहिँ यो माथिपट्टि भागको चाहिँ क्लोरोफिल हरियो भाग खाइदिन्छ र यो यसले हरियो भाग खाइदिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरिमा यस्तो सेतो सेतो टनेलहरू देखिन्छ हामीले पातमा चाहिँ। लार्भाले पात, डाँठ, मुना र फलभित्र छेडेर क्षति गर्दछ। पातको बिचको चाहिँ हरियो भाग खाई सेतो झिल्ली मात्र छाड्दछ। पातलाई निहालेर हेर्दाखेरिमा झिल्लीभित्र लार्भा देख्न सकिन्छ र वरिपरि कालो बिष्टा पनि देख्न सकिन्छ। कलिलो फल तथा डाँठमा चाहिँ मसिनो प्वाल पारी भित्र सुरुङ बनाएर चाहिँ के गर्छ त क्षति गर्दछ। फलमा पनि यसले नोक्सानी गर्ने भइहाल्यो। र अब यसको व्यवस्थापनको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा खेतबारीले चाहिँ मुख्य गरेर सफा राख्नु पर्यो सकेसम्म झारपातहरू। र यसको चाहिँ अब अघि भनिसकेँ यसको यो कुन कुनमा बस्ने रहेछ त भन्दाखेरि यो धतुरो जस्ता लगायतका कालीगढी लगायतका झारहरूमा पनि बस्ने भएको कारणले गर्दाखेरि हामीले त्यस्ता झारहरूलाई पनि हामीले हाम्रो फार्म वरिपरि हामीले आउनु दिनु भएन, तरकारी लगाएको चाहिँ वरिपरि चाहिँ राख्नु भएन, त्यस्ता झारहरूलाई हामीले नष्ट गर्नु पर्यो। अनि सम्भव भएसम्म जाली घरभित्र चाहिँ हामीले खेती गर्नु पर्यो। प्लास्टिक टनेलमा चाहिँ चारैतिरबाट चाहिँ हामीले चाहिँ जाली घर बनाएर जाली घरभित्र चाहिँ हामीले खेती गऱ्यो भने चाहिँ अब यो किराकोबाट चाहिँ हामीले छुटकारा पाउन सकिन्छ। अर्को भनेको फेरोमोन पासो प्रयोग गर्न सकियो, पानीको पासो पनि प्रयोग गर्न सकियो। हामीले पानीको भाँडोहरूलाई कुनै भाँडोमा चाहिँ पानी लगेर राखेर त्यो पानीको रूपमा चाहिँ पासो गर्न सकियो। प्रकाशको पासो प्रयोग गर्न पनि सकिन्छ। अथवा त्यही चाहिँ अलिकति टाँसिने खालको च्यापच्यापे पासोहरू पनि हामीले प्रयोग गरेर चाहिँ हामीले वयस्कलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी हामीले जैविक विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। ब्यासिलस थुरिन्जिएन्सिस बिटी भनेर भन्छौँ त्यसलाई। अनि अर्को निमजन्य विषादीहरू पनि हामीले एजाडिराक्टिन पनि प्रयोग गर्न सकिन्छ। किराको प्रकोप धेरै नै भएको अवस्थामा चाहिँ रासायनिक विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ नुभालुरोन अनि गएर इन्डोक्साकार जस्ता लगायतका विषादीहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यसै गरी अब यो विषादीहरू चाहिँ अब नपाएको खण्डमा अघि मैले भनिसकेँ तपाईँलाई, एकदम नेपालमा एकदम सामान्य रूपमा कमन रूपमा जहाँ पनि पाइने भनेको त्यही साइपरमेथ्रिन र क्लोरोपाइरिफस जस्ता विषादीहरू पाइन्छ। त्यो विषादीहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को छ फल कुहाउने औँसा भन्ने छ। यो हामीले प्रायः जसो एकदम यो भनेको चाहिँ कुकुरबिटेसियस फ्यामिलीमा लाग्ने को तरकारीहरूलाई चाहिँ यसले एकदमै धेरै चाहिँ नोक्सानी पुर्याइराखेको हुन्छ यो फल कुहाउने औँसा भन्ने किराले। र यो एक जोडा पखेटा भएको रङ्गिन झिँगा हो र पोथी झिँगाले चाहिँ कलिला फल तथा फुलसहितका बतिलामा चाहिँ के गर्दछ त भन्दा घोचेर फुल पार्दछ र यसले फुल पारिसकेपछि फुलबाट चाहिँ 3-4 दिनमा चाहिँ औँसाहरू निस्किन्छ र औँसाहरू निस्किसकेपछि फलको भित्री भागमा खान थाल्छ र त्यसले गर्दाखेरि के हुन्छ त भन्दा फल यत्तिकै कुहेर चाहिँ के हुन्छ त पहेँलिएर फल पहेँलिने कुहिनेर झर्ने खालको हुन्छ। र यो भनेको चाहिँ यसको पहिचान गर्नलाई चाहिँ अलिकति यत्तिकै हामीले देखिँदैन, किनभने यो एकदमै यसको औँसा भनेको एकदमै मसिनो हुन्छ र जब चाहिँ हाम्रो फल कुहिन्छ, फल कुहेर झर्छ बोटमै, त्यो भइसकेपछि देखिन्छ। अहिले विशेष गरेर समस्या आएको भनेको धेरैको अहिले खेतबारीमा सायद अहिले फर्सी होला अनि फर्सी घिरौँला जस्ता बालीहरू होला अहिले तरकारी बालीहरू, र त्यसमा चाहिँ हामीले धेरै गुनासो सुन्ने गरेको हाम्रो आमा बुवाको अथवा चाहिँ कृषकहरूको गुनासो चाहिँ के सुन्ने गरेका छन् भन्दाखेरि फल लाग्न नपाउँदै लाउने बित्तिकै कुहिहाल्ने, लाउने बित्तिकै कुहिहाल्ने अथवा चाहिँ ठुलो हुन नपाउने त्यो समस्याहरू हुन्छ। त्यो समस्या भएको खण्डमा चाहिँ दुईटा, त्यसको कारण चाहिँ दुईटा हुनसक्छ। दुईटा के के हुनसक्छ त भन्दाखेरिमा चाहिँ एउटा भनेको चाहिँ यही फल कुहाउने औँसा किराले गर्दाखेरिमा चाहिँ हुनसक्छ। यो फल कुहाउने औँसा किराले चाहिँ त्यहाँ गएर फुल पारिदिन्छ, फुल पारिदिइसकेपछि त्यहाँभित्र औँसाहरू निस्किन्छ, औँसाहरू निस्किसकेपछि त्यो कुहिएर जान्छ, कुहिन्छ, एउटा त्यो समस्या हुनसक्छ। अर्को भनेको चाहिँ अब यो हाम्रो कुकुरबिटिसियस फ्यामिलीमा पर्ने जति पनि तरकारी बालीहरू छ त्यो बालीहरू त क्रस पोलिनेसन हुन्छ, त्यसमा त्यसको चाहिँ भाले फुल र पोथी फुल छुट्टै हुन्छ। यो करेला, लौका लगायतका चाहिँ घिरौँला लगायतका जातहरूमा चाहिँ के हुन्छ भन्दा भाले फुल र पोथी फुल छुट्टै हुन्छ। र कहिलेकाहीँ के हुन्छ त भन्दाखेरिमा चाहिँ पोथी फुल चाहिँ लागिराख्ने र भाले फुल चाहिँ नलाग्ने भन्ने हुन्छ। र भाले फुल लागिहाल्यो भने पनि के हुनसक्छ त भन्दाखेरिमा चाहिँ अब हामीलाई त पहिला पहिला जस्तो किराहरू अहिले आउँदैन, पोलिनेटर्सहरू नआउन सक्छ र त्यसले गर्दाखेरिमा चाहिँ पोलिनेसन हुन नपाउन सक्छ। र पोलिनेसन हुन नपाएको खण्डमा के हुन्छ त भन्दाखेरिमा चाहिँ अब त्योबाट अब पोथी फुलबाट निस्किन्छ, पोथी फुलबाट चाहिँ फल निस्किन्छ र फल चाहिँ अलिकति वृद्धि हुँदाहुँदै त्यो त्यहीँबाट सुकेर मर्छ त्यत्तिकै, किनभने त्यसमा चाहिँ के हुन्छ त पोलिनेसन हुन पाउँदैन। अब पोलिनेसन हुन नपाइसकेपछि त्यो फल चाहिँ वृद्धि हुँदैन, त्यहीँ के हुन्छ त सानैमा सुकेर मर्ने समस्या हुन्छ। यो कुरा चाहिँ हामीले पहिचान गरेर त्यही अनुसारको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र यसको व्यवस्थापनको लागि चाहिँ हामीले कुहिन लागेका फल र फुलमा चाहिँ जम्मा गरेर चाहिँ माटोभित्र गाडिहाल्नुपर्ने हुन्छ। हामीले चाहिँ औँसालाई नियन्त्रण गर्नु पर्यो। औँसालाई नियन्त्रण गर्नका लागि चाहिँ फलहरू कुहिएका फलहरू टिप्नु पर्यो। अनि हामीले क्युलियर 4 थोपा र मालाथियन वा नुमान 5 देखि 7 थोपा राखी बनाएको फेरोमेन पासो प्रति लिटर प्रति रोपनी 2 देखि 4 वटाको दरले चाहिँ 5 फिट उचाइमा चाहिँ झुन्डाउँदाखेरिमा भाले किराको नियन्त्रण हुन्छ। माइक्रोफोन म्युट गरिदिनु होला है। त्यसै गरी 1 लिटर पानीमा 10 ग्राम चिनी र 1 मिलिलिटर मालाथियन झोल मिसाएर बालीमा छर्कनु पर्दछ र झिँगाले विषादीयुक्त झोल चाटेर चाहिँ मर्नेछन्। त्यसै गरी हामीले चाहिँ वनस्पतिक झोलहरू चाहिँ हामीले झोलमोलहरू प्रयोग गर्न सकियो। यो किराको चाहिँ हामीले सबभन्दा इफेक्टिभ भनेको चाहिँ पासो नै प्रयोग गर्नु हो। पासोहरू चाहिँ हामी प्रयोग गरेर हामी पासो प्रयोग गरिसकेपछि के हुन्छ त भन्दा हामीले चाहिँ एक त फललाई पनि नोक्सान गर्दैन विषादीले र सबै भाले किराहरू चाहिँ हाम्रो चाहिँ नियन्त्रण भइसकेपछि के हुन्छ त भन्दाखेरिमा चाहिँ त्यसले अब प्रजनन गर्न पाउँदैन। प्रजनन गर्न नपाएपछि औँसाहरू हुने सम्भावना चाहिँ के हुन्छ त हुने कुरा भएन। त्यही भएर चाहिँ हामीले पासोको चाहिँ यसलाई इफेक्टिभ रूपमा चाहिँ हामीले पासोकै रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अब अर्को छ आलुको पुतली छ है। आलुको पुतलीलाई पहिचान गर्नका लागि वयस्क पुतली भनेको चाहिँ कैलो खैरो रङको हुन्छ र अघिल्ला पखेटाहरूमा ससाना काला थोप्लाहरू, मैला सेता पछिल्ला पखेटाहरू हुन्छन्। दुवै पखेटाहरूमा मसिना रौँहरूले बनेको झल्लर फिजिएका पखेटाहरूको नाप चाहिँ 13 देखि 17 एमएमको हुन्छ। भनेको 1.13 देखि 17 एमएम भनेको चाहिँ हाम्रो 1.3 देखि 1.7 सेन्टिमिटर भइहाल्यो। र यसको शरीरको लम्बाइ भनेको चाहिँ एकदम सानो हुन्छ। यसको शरीरको लम्बाइ भनेको जम्मा 6 देखि 10 एमएमको हुन्छ, भनेको 0.6 देखि 1 सेन्टिमिटरको हुन्छ। र लार्भा भनेको चाहिँ जम्मा कति हुन्छ त भन्दा 9 देखि 11 एमएमको हुन्छ, भनेको 1 सेन्टिमिटरभन्दा पनि सानो हुने रहेछ यो। कतै कतै गुलाबी रङ देखिने फिक्का हरियो लार्भाहरू पनि हुन्छन्।
र यसको नोक्सानी गर्ने बाली भनेको चाहिँ आलु, भन्टा, गोलभेडा, सुर्ती आदि जस्ता बालीहरूमा चाहिँ यसले चाहिँ असर गर्ने भयो। यसको क्षतिको लक्षणमा चाहिँ हरियो पदार्थ खाई खनिएका ठुल्ठुला सेता दागहरू देखिन्छन्। अनि आलुमा मसिना प्वालहरू हुन्छन्। आलुमा रहेका आँक्लाहरूमा चाहिँ काला खैरा पदार्थहरू, मुनामा बिस्टाहरू देखिन्छ र आलुका दानाहरूमा चाहिँ बाङ्गा टेङ्गा सुरुङहरू देखिन्छ। यसको रोकथामको उपायहरूमा पनि हामीले त्यही नै हो, जैविक विषादीहरू पनि प्रयोग गर्न सकियौँ। रोकथामको उपायहरूमा समग्रमा मैले भनिसकेँ, रोकथामको उपायहरूमा सबैभन्दा पहिला हामीले कल्चरल प्र्याक्टिसहरू गर्नु पर्यो। कल्चरल प्र्याक्टिसबाट पनि भएन भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दा जैविक विषादीहरू प्रयोग गर्नु पर्यो। जैविक विषादीबाट पनि हामीले चाहिँ अब हुँदैन भने चाहिँ हामीले के गर्नु पर्यो, बल्ल केमिकल विषादीहरू प्रयोग गर्नु पर्यो। र रोग अब कन्ट्रोल गर्ने बेलामा चाहिँ हामीले सकेसम्म चाहिँ यो किराको जीवन चक्रलाई चाहिँ हामीले नष्ट गर्नका लागि वयस्कलाई हुन्छ कि लार्भालाई हुन्छ कि त्यो तिनीहरूलाई चाहिँ हामीले सकेसम्म नियन्त्रण गर्ने कोसिस गर्नुपर्ने हुन्छ। यसमा पनि त्यही हो, मालाथियनहरू प्रयोग गर्न सकिन्छ, कार्बाराइलहरू प्रयोग गर्न सकिन्छ। विषादीहरू लगभग किराहरूलाई नियन्त्रण गर्ने विषादीहरूको ग्रुप भनेको एउटै खालको हुन्छ, तपाईँहरूलाई त्यो पनि मैले भनिदिइहालेँ। तपाईँहरूलाई ढुसीहरूलाई नियन्त्रण गर्ने विषादीको ग्रुप भनेको एउटा छुट्टै हुन्छ, ब्याक्टेरियाहरूलाई चाहिँ नष्ट गर्ने विषादीहरूको ग्रुप भनेको एउटा छुट्टै खालको हुन्छ। त्यसै गरी किराहरू देख्ने बित्तिकै चाहिँ प्रायः जसो चाहिँ त्यही नै हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको वयस्क, यसको लार्भा र प्युपाहरू चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ यस्तो खालको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र यति भन्दै मेरो तर्फबाट चाहिँ मेरो प्रेजेन्टेसन यही सक्छु। तपाईँहरूको केही जिज्ञासाहरू छ भने चाहिँ सकेसम्म म तपाईँहरूको